हेलो फ्रेन्ड, नमस्ते, welcome. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म घरै छु। आज शनिबार, एकदमै गर्मी, लास्टै गर्मी छ यहाँ सराईतिर, मेरो घरतिर। अनि म चाहिँ घरै बसिरहेको छु। यो चाहिँ पारिपट्टिको दृश्य हो। मकैहरू पनि ठुल्ठुलो भइसकेको छ। त्यहाँ चाहिँ हाम्रो अङ्गुर खेती, अनि यो त्यो चाहिँ टनेल जस्तो सानो यहाँ तरकारीहरू लगाएको छ। बारी चाहिँ यो फुटबल ग्राउन्ड जस्तै भएको छ। अनि यतातिर चाहिँ हरियाली भएको छ। अस्ति नै गर्मी थियो, पानी परेको थिएन। अहिले पनि गर्मी नै छ। आज पानी आउँछ होला सायद सम्भवतः। अहिले चाहिँ आकाश चाहिँ एकदम क्लाउडली भएको छ, कतैतिर उज्यालै छ, कतैतिर बादलले छेकेको छ। यति बेला करिब 6 बजेको छ। सम्बन्धित निकायहरूले ढोका लगाएका छन्। हाम्रो गमलामा फुलहरू, सानो बाह्रमासे फुल। अनि यता चाहिँ आमा चाहिँ फोनमा बोलिरहनु भएको छ कान्छो छोरोसँग।
शुक्रबार आउनु हुन्छ अब।
अनि पारिपट्टि यो हाम्रो छिमेकी पोखरेल बुवाको बारी, चारैतिर हरियाली छ। पारिपट्टि गोरुहरू होइन जुधिरहेको छ। यता मकै खन्ने।
कहाँ भयो?
यहाँ चाहिँ मेरो भाइ हो, भाइसँग आमा बोलिरहनु भएको छ। फाइनल्ली क्या चिया पनि आइपुग्यो। आज टी लभर चिया खाँदैछु।
असारमा होला नि, असार 25 गतेतिर आउँछ।
हाम्रो आमाले पनि चिया खान लगाइछिन् छोरोसँग बोल्दै,
बजार चाहिँ
कान्छो छोरोसँग बोल्दै चिया खाँदै हेर्छन्। आफूहरूले कपमा खान्छन्, मलाई चाहिँ गिलासमा दिन्छन्।
त्यो मम्मी आएको होइन नि अन्त।
साटौँ खै साटौँ।
नसाट
टाढा पर्छ
चिया हेर्नुहोस्, चिया चाहिँ मलाई घाम जाडो जस्तो बेला पनि चिया नभई हुँदैन।
त्यो कमलले
I'm tea lover.
टाढा रहेछ, फोन न।
म चाहिँ अब यसो हावा खानलाई गाउँ डुल्दैछु। गाउँतिरको न्युज के छ मलाई पनि थाहा छैन। अब यसो गाउँतिर डुल्नु पर्यो, कसको घरमा के पाकेछ चियो चर्चो गर्दै हिँड्नु पर्यो होइन गाइसहरू। ल ल ल ल ल ल ल। यस्तो तरकारीहरू फलिरहेको छ। पानीको बोतल देखाइरहेको छ। ल ल ल हेलो, पाहुना आए, पाहुना आए। यहाँ दाउराको बारी।
आज यही सिस्नो खाने।
यसलाई चाहिँ सिस्नो भन्छ होइन। यो सिस्नो पोल छ, यो चाहिँ एकदम खतरा हुन्छ।
पोल्छ बाबु।
कहाँबाट ल्याएको यो सिस्नो?
मास्तिर चौपातिर त्यता त्यता घर उसमा खोजेर ल्याएको।
यसलाई कसरी पकाउने त यो सिस्नोलाई?
यसलाई बान थाप्ने, त्यहाँबाट सिस्नो हाल्ने, त्यहाँबाट घटेर त्यहाँबाट अलिकति पिठो हाल्ने, त्यहाँबाट लसुन मकैको, गहुँको, चामलको जेको भए पनि, त्यहाँबाट फेरि लसुनले झ्याम्म झान्ने, त्यहाँ खाने।
के को पिठो? मकैको, चामलको हाले पनि हुन्छ।
यो सुगरको पनि दबाई, प्रेसरको पनि दबाई,
यो जडीबुटी होइन, एकदम ठुलो जडीबुटी हो।
जडीबुटी हो। त्यहाँ खिचेको होला भिडियो पक्कै पनि थाहा छ मलाई।
लक्ष्मण दाई के गर्दै हो? यसो पाहुना आएको कुखुरा सुखुरा काट्ने हुन्छ नि।
हामीले सिस्नो काटेर ल्याएको छौँ, साँझ झ्याम्म पकाएर खाने हो।
सिस्नो पार्टी होइन, बजैहरू बस्नु भएको छ, सिस्नो टिपेर लिएर आएर।
सिस्नोको सिस्नो बुढीको पनि फोटो खिचेको होला नि।
सिस्नो उहाँले चाहिँ सिस्नो ल्याउनु भएको छ।
सिस्नो चाहिँ खानुपर्छ। सिस्नो चाहिँ प्रेसर सुगर होइन सबैको दबाई हो। सिस्नो चाहिँ राम्रो हुन्छ खानलाई होइन।
जडीबुटी
हाम्रा बाबुबाजेहरू चाहिँ सिस्नो ढिँडोहरू खाएर हुर्केको, त्यही भएर उहाँहरू एकदम बलियो हुनुहुन्थ्यो।
सालको बोक्रा खाने, मोर्थे गरे सिस्नाको जरा खाने, बाँच्ने गरे हाम्रो बाबाले भने।
अहिले अब अहिले चाउचाउ बिस्कुट चाउमिन मोमोले चाहिँ धेरै असर गरेको छ। यस्तो खानुभन्दा ब्रोइलरको मासु खायो, ब्रोइलर झैँ आयु गरायो होइन।
त्यो अनेक तालको
अब यस्तो ताजा खाना छैन, अब अहिले जे पनि मिसावट होइन, जे पनि मिसकट छ। हाम्रो लक्ष्मण दाई घरमा चाहिँ आज एकदम
खानु मलाई पर ल्याएको आधा किलो।
बुद्ध जयन्ती कसरी मनाउनु भयो लक्ष्मण दाई? यो चाहिँ आफ्नै बारीको प्याज हो, लक्ष्मण दाईले काटेको, कति धेरै काट्नु भएको छ।
ए तिम्रो उता हो
ओहो,
हामी सब त्यही भएर साराकोटे साराकोटे भनेको
सराकोटे उता।
सरापकोटे भुरे राजाहरूको सन्तानहरू उहाँहरू होइन, पहिला चाहिँ राजा हुनुहुन्थ्यो अरे बाजेहरू।
ए मेन सराकोटे हामी अहिले यिनीहरूलाई यहाँ यहीँ बसेको सराकोटे भन्ने
होइन। पहिला हाम्रो पनि उहाँ हो गरे साटेको हो गरे।
त्यही है माथि। अब कहाँ दिएको मलाई? होइन म पानी खान्छु,
खानु
खानु खानु खानु, मजाले खानु।
पानी यति पानी खान्छु।
यो चाहिँ हामी छेत्री बाहुनहरूका चाहिँ मुही खाने चलन छ होइन। उहाँहरूको जाँड एकदम राम्रो होइन। यो रक्सीहरू बियरहरू भन्दा एकदम ओरिजिनल हो यो।
होइन सुगरलाई फेरि
यो ड्रिङ्क कोल्ड ड्रिङ्कभन्दा यो राम्रो हो, बेस्ट हो है स्वास्थ्यको लागि। कोल्ड ड्रिङ्कमा धेरै मिसावट हुन्छ, यसमा चाहिँ नो मिसावट, एकदम स्वच्छ।
मैले खान लागेको छु यता भिटामिन ए।
ल ल खानु खानु, खाएर चाहिँ नलड्नु होला।
ल भयो।
खानु, अल्को खानु,
होइन मलाई पनि खान
यो चाहिँ हाम्रो नजिकै रहनुभएको लक्ष्मण दाईको घर हो, हाम्रो घर नजिकै हुनुहुन्छ।
अमिलो छैन होला।
म त यत्तिकै हावा खाँदै हिँडेको, आज शनिबार पसल बन्द, त्यही भएर घरै बसेको।
म त खा ल ल
ल ल खानु खानु खानु।
अब नहेर्ने यता लुकाउँछु
होइन होइन, मैले एउटा यो पात टिप्छु क्या। यो सिस्नोलाई चाहिँ यसरी यसरी टिप्ने गरिन्छ, नत्र भने हातमा पोल्छ।
लुकाउँछु।
यो नेपाली करेन्टवाला हेर्नु सिस्नो कस्तो छ।
पोल्छ पोल्छ त।
ल है साथीहरू,
तेरो त गएको हाल्दै बाजेलाई
सिस्नो पानि लायो भने चाहिँ एकदम पोल्छ, एकदम सजाय दिन्थे पहिला पहिला गल्ती गर्ने मान्छेहरूलाई चाहिँ यो सिस्नो र पानी लाएर सजाय दिने गरिन्थ्यो। अहिले चाहिँ त्यस्तो सजाय त दिन्न, सिस्नो चाहिँ पाइँदैन, के को सजाय दिनु होइन।
यहाँ बल्ल बल्ल खोजेर ल्याएको छु कहाँ कहाँबाट।
पहिला पहिला सिस्नो प्रशस्त हुन्थ्यो, आजभोलि त सिस्नो त उयो युट्युब र फेसबुकमा मात्र देखिन्छ, बारीमा देखिन्न।
अहिले त हुन्न पराइरहेछन्।
सिस्नो राम्रोसँग जाने बजैहरू चाहिँ सिस्नो बोकेर अब सिस्नो पकाउन जाँदै हुनुहुन्छ। लक्ष्मण दाई चाहिँ यहाँ बस्नु भएको छ होइन, म चाहिँ यहाँ बसिरहेको छु लक्ष्मण दाई घर। बेला बेला म यहाँ आइरहन्छु होइन, हाम्रो घर यहीँ नजिकै हो, हाम्रो छिमेकी लक्ष्मण दाई हो। अनि आजभोलि चाहिँ उहाँ अलि स्वस्थ हुनुहुन्थ्यो, अहिले अस्ति चाहिँ अस्वस्थ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ असर गरिरहेको थियो होइन। अहिले त अलि सुधार, धेरै सुधार भएन। अब एक दुई
भएको कल त चोरा खाँदा गाली पाउँछन्।
खाने होइन दाइ, अब चाहिँ नखाने। पुरानो गाग्री यस्तो हुन्थ्यो होइन, अहिले मुखै यो लक्ष्मण दाइले चाहिँ भाँचेको हो अरे यो गाग्री होइन, यस्तरी हानेर बुढाबुढी लडेर गाग्री लगाएर बिचरा बुढाबुढीको लडाइँ गाग्रीलाई आपत्ति भएछ, यस्तो है मुखै भाग्ने यिनीहरू।
मुखै झन् आधा छ।
किन दाइ त्यस्तरी हान्नु।
रक्सी ल्याएर भन्नु पर्ने।
अब चाहिँ राति भइसकेको छ, म चाहिँ घरतिर जाँदैछु। ल बस्नु है।
हस् जानु होला, कहिले कहिले आउनु होला।
ल न टाढा घर होइन, धेरै टाढा घर छ हाम्रो। फेरि यो खोरमा चाहिँ कुखुरा छ, यसरी कुखुरा पाल्नु भएको छ होइन।
लोकल कुखुरा खानु होला नि।
लोकल कुखुरा खाने भए सम्पर्क गर्नु होला, मलाई सम्पर्क गरे पनि हुन्छ, म भनिदिन्छु। सुपथ मूल्यमा होइन। यतातिर यो दाउराको चाङ लगाएको छ, यतातिर बङ्गुरको खोर रहेको छ।
बुङ्गुरको मासु खानु भएको भन्नु।
बङ्गुर चाहिँ हामीलाई चल्दैन होइन, चल्ने साथीहरू चाहिँ फोन गर्नु होला। बारीमा चाहिँ यसरी मकै लगाइएको छ। अनि अरू यस्तै छ जिन्दगी। करिब 7 बज्न लागेको छ, 7 बजेको समय रहेको छ, अँध्यारो अँध्यारो भएको छ। यो चाहिँ डिलडिलमा चाहिँ दाइले चाहिँ यो शीतल चिनीको बोटहरू लगाएको छ। ए यो त पलाएछ त, यता पलाइरहेको छ यो शीतल चिनी। यो शीतल चिनी पनि एक प्रकारको तरकारी नै हो, तरकारी हुने गर्दछ। अनि यसको चाहिँ सुनसान छ, गर्मी लास्टै छ। अहिले अलि शीतल भएको छ, दिउँसो अत्यन्तै गर्मी थियो आज। म चाहिँ दुईचोटि नुहाएँ होला, तर पनि अझै गर्मी रहिरहेको छ। अब गएर एकचोटि नुहाउनु पर्ला, किनभने जाडोमा नुहाउन सकिन्न, अहिले गर्मीमै नुहाउनुपर्छ धेरै। जाडोको साटो पनि अहिले नुहाउने। हाम्रो पारी अङ्गुरको बोट रहेको ठाउँ। अब म चाहिँ घरतिर आइरहेको छु। कान्छो भाइ टोकुमा ठुल दिदीले हल्लाइन्। बत्ती बाल्ने बेला भएको छ, बत्ती बालिदिनु पर्यो। साँझ परिसक्यो। पारिपट्टिको डाँडा चाहिँ चित्रे डाँडा भन्छ। चित्रे डाँडा, त्यहाँ चित्रेहरू चाहिँ छैनन् होला। अनि पारिपट्टि फेरि बाहुन डाँडा भन्ने छ, बाहुन डाँडामा बाहुन छैनन्। त्यस्तै हो, नाम मात्रको डाँडाहरू। रुमभित्र प्रवेश गरिसकेको छु। खाली छ यहाँ पनि, यहाँ पनि खाली छ। यता चाहिँ हाम्रो आमाले चाहिँ बत्ती बाल्न लाग्नु भएको छ। सेबीको झाल यतातिर रहेको छ। अब हात खुट्टा धुनु पर्यो बारी बारी रुलेपछि। यो अङ्गुर अलिअलि ठुल्ठुलो भइसकेको छ। उखु अङ्गुर अनि बारी पारिपट्टि परालको टौवाहरू। म चाहिँ यहाँ मुख धुन गइरहेको छु। गर्मी भयो, धेरै नै गर्मी भएको छ, पसिनाले ढाकिएको छ। उखु अङ्गुर उखु। सेबीको झाल मात्र रहेछ, सेबी चाहिँ फलेन, कुन्नि किन फलेन, किन फल्दैन कमेन्ट गरेर बताउनु होला। यता आँपको बोट रहेको छ। अनि यहाँ घसाङ घुसुङ ल ल ल ल ल ल। यो भान्सामा चाहिँ अहिले आगो बालिएको छैन, हाम्रो पुरानो भान्सा। म चाहिँ अब माथितिर रुमतिर जाँदैछु। रातिको 7 बजिसक्यो। गाउँ डुल्दा डुल्दै घर आइपुगेको छु। अब चाहिँ म माथि जाँदैछु। हाम्रो घर खानासाना चाहिँ पाकिसक्यो, अब खाना खाना मात्र बाँकी। भित्तामा शिवजीहरूको फुलहरूको चित्र छ। यो चाहिँ बैठक रुम हो। मेरो रुम चाहिँ बत्ती बाल्नै रहेछ। त साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा माग्न चाहन्छु। गर्मी छ, गर्मीमा आफ्नो ख्याल गर्नुहोला, शीतल ठाउँमा बस्नुहोला, पानी प्रशस्त पिउनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल,